सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि सरकारले शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताए। सरकारले परीक्षणका रूपमा 2079 साल जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने पनि निर्णय गरेको छ।
साबिक जिल्ला विकास समितिको कार्यालयमा स्थायी नियुक्ति भएका कर्मचारीको सेवा निवृत्त सुविधाको जिल्ला समन्वय समितिमा रहेका साबिकका कल्याणकारी कोषबाट भुक्तानी गर्ने। राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र र सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास समिति आदेश गठन 2078 स्वीकृत गर्ने। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने। शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने।
सरकारले भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने, खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, आर्थिक वर्ष 2078-79 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3165 रुपियाँ निर्धारण गर्ने निर्णय गरेको छ।
खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने। आर्थिक वर्ष 78-79 को लागि हुने न्यूनतम गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3165 निर्धारण गर्ने। कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने।
त्यस्तै सरकारले बङ्गलादेशमा भ्यारिन्ट मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापनका लागि मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई बढुवा गर्ने निर्णय पनि गरेको छ।
बङ्गलादेशमा बाराइन्ड मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापन मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भूषालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री राजु अर्याललाई बढुवा गर्ने। सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। बारा जिल्ला साबिक प्रसौनी गाविस वडा नम्बर 5 स्थित नेपाल सरकारको नाममा दर्ता कायम रहेको 5 बिघा 12 धुर जग्गा प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट बारालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने।
सरकारले सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। बारा जिल्ला साबिक प्रसौनी गाविस वडा नम्बर 5 स्थित नेपाल सरकारको नाममा दर्ता कायम रहेको जग्गा प्रसौनी पोलिक्लिनिक इन्स्टिच्युट बारालाई उपलब्ध गराउन स्वीकृति दिएको छ।